पब्लिसिटी स्टन्ट गर्न, फिल्म चलाउन, अब नाम
कतिले त्यो भनेका देखे क्या हामीले कमेन्ट मार्फत चाहिँ।
होइन, त्यसो त अब टङ्क बुढाथोकीले राम्रोसँग अभिभावकत्व अहिले दिन छाडेको, पहिला उपयोग गरेको, उनलाई एउटा माल वस्तुको रूपमा प्रयोग गरेको भन्ने घिनौना आरोप लगाएर कतिपयले त कुटाउन पनि टङ्कले लगाएको भनेर झुटो आरोप लगाउनेको पनि कमी देखिनँ मैले सामाजिक सञ्जालमा। यो चाहिँ हो, तपाईँले जे भन्नुभयो नि फिल्म चलाउनु छ, त्यसकारण आफ्नै केटा पठाएर अलिकति पाटोपिटो गरे जस्तो गरेर भिडियो खिच्न लगाए, त्यही त
यो मेरो प्रश्न होइन, सामाजिक सञ्जालमा आएको कमेन्टको प्रश्न हो है यो।
पाटोपिटो गर्न लगाए। भिडियो भाइरल भएपछि अब टङ्क के अरे यो फिल्म के रहेछ भनेर त मान्छेले खोज्ने भए, फिल्म त चल्दैछ भनेपछि यो त म कुटे जस्तो गर्छु त रोए जस्तो गर भनेर स्क्रिप्टेड तरिकाले यो एउटा फिल्माङ्कन गरिएको एउटा भिडियो हो। अझ कतिले त स्क्रिप्टकै एउटा हिस्सा हो भन्न पनि भ्याए हो।
मान्छे गायकार मान्छेहरू पैसा लाने मुजु अर्काको मुजु हुँदैन पैसा लाने हो अर्काको। बिचराले मुजु कमाएको पैसा लगिदिनु त्यसरी।
दुःख गरेर कमाएको पैसा लान्छस् भाइ, गायकार भएर त्यो माले भएर के भयो?
गायकार भएर के भएको? आफ्नो
त्यो भिडियो गर।
गरिरहेको छ, छोड्दैन।
के गरेको भाइ? किन लगेको पैसा?
पैसा किन लगेको? छोड्दिनँ दाइ, छोड्दिनँ। कहिले दिने पैसा?
किन लगेको?
कहिले दिने?
अलिक ठुलो बोल, अलिक ठुलो बोल, अलिक ठुलो बोल।
हो। अब एउटा शिल्पी समुदाय, एउटा दलित समुदायको यो सानो बाबुमाथि यो खालको हिंसा र ज्यादती हुनु बिल्कुल अशोभनीय कुरा हो, बिल्कुल आपत्तिजनक कुरा हो र हामीलाई एकदम खेद छ, दुःख छ। उनी शिल्पी समुदायका पनि हुन्, एउटा दलित समुदायबाट आएर स्ट्रगल गरेर यो हाइट बनाएको। अब उनलाई टङ्क बुढाथोकीजी र बुढाथोकी दाजुभाइले उद्धार गरे, सबै राम्रो हो। आज यो घटना घटेको देख्दा म त स्तब्ध भएको छु। अनलाइन खबरहरूमा न्युज पनि आइसकेछ, यो विषयमा सम्बन्धित क्षेत्रमा उजुरी परिसकेका छ, किटानी जाहेरी दिइएको छ। एकचोटि हामी न्युज पनि हेर्छौँ र पहिला चाहिँ यहाँ एउटा आएको रहेछ, अशोक दर्जी एक महिना अघि बिर्तामोड स्थित आफ्नो मावली घरमा गएका थिए। सोही क्रममा बिर्तामोडको महानन्द चोक नजिकै साथीहरूसँग खाजा खाइरहेको बेला अङ्कित नामको साथीले काजी दाईसँग 1000 रुपियाँ लिएर भित्री गल्लीमा गए। सुन्नुहोस् है घटनाक्रम चाहिँ। घटनाको एक हप्तापछि देवी बस्ती गेट नजिकै स्कुटीमा पेट्रोल हालिरहेको अवस्थामा अङ्कित, शशाङ्क प्रधान र गुन्द्रुक भन्ने व्यक्तिले आफूलाई अचानक घेरेको उनले बताएका छन्। उनीहरूले 1000 रुपियाँ चोरेको आरोप लगाउँदै कुटपिट गरेको र सोही क्रममा मोबाइलबाट भिडियो खिचेको निवेदनमा उल्लेख छ। अशोक दर्जीले आफ्नो उजुरी दिइसकेका छ है, प्रहरी कार्यालयमा उजुरी गइसकेका छ। अशोक दर्जीले आफ्नो उजुरीमा ती व्यक्तिहरूले नियोजित रूपमा भिडियो बनाएर सामाजिक सञ्जालमा फैलाएको र आफ्नो भविष्य तथा सामाजिक प्रतिष्ठामाथि खेलवाड गरेको बताएका छन्। उनले पटक पटक उक्त भिडियो हटाइदिन आग्रह गर्दा पनि उल्टै धम्की दिइरहेको गुनासो गरेका छन्। अशोक दर्जी भन्छन्, मेरो सामाजिक प्रतिष्ठा र भविष्यमाथि गम्भीर चोट पुर्याइएको छ। ती व्यक्तिहरूलाई पक्राउ गरी कानुनी कारवाही गरियोस् र मलाई न्याय दिलाइयोस्, दर्जीले आफूले दिएको निवेदनमा माग गरेका छन्। सामाजिक सञ्जालमा भाइरल गायक अशोक दर्जीलाई एक किशोरले थप्पड हानेको र पैसा चोरी गरेको आरोप लगाएको भिडियो सार्वजनिक भएसँगै उनका शुभचिन्तक चिन्तामा परेका छन्। गायक अशोक दर्जीले आफूमाथि अन्याय भएको र योजनाबद्ध रूपमा फसाइएको भन्दै इलाका प्रहरी कार्यालय अनारमणि झापामा दिएको लिखित निवेदन पनि सार्वजनिक भएको छ। केही सेकेन्डको भिडियो सार्वजनिक भएपछि अशोक दर्जीलाई माया गर्ने देश विदेशका लाखौँ फ्यानहरूले यो घटनाको निन्दा गरेका छन् र त्यसमा संलग्न अपराधीहरूलाई कडाभन्दा कडा कारवाही गर्न माग गरेका छन्। भिडियोको स्रोतबारे उनीहरूले खुलेर केही नबताए पनि अशोक खराब सङ्गतमा परेको उनीहरूको भनाइ छ। सार्वजनिक भएको भिडियोमा केही व्यक्तिले अशोकलाई घेरेर कुटपिट गरेको र पैसाको लेनदेनको विषयमा आरोप लगाएको देखिन्छ। अशोक दर्जीले उक्त घटना करिब एक महिना अगाडिको एउटा योजनाबद्ध ट्र्याप भएको बताएका छन्। तपाईँले अघि भनेको ठिक रहेछ।
जुन मैले भने आज बिहान यो घटना
हो, अलिकति यो टुङ्ग्यौँ। भिडियो सार्वजनिक भए लगत्तै सामाजिक सञ्जालमा अशोक दर्जीको अवस्थालाई लिएर चिन्ता व्यक्त गरिएको छ। भिडियोमा उनी निकै डराएको र निरीह अवस्थामा देखिएका छन्। धेरैले सानो उमेरमा चर्चामा आएका कलाकारलाई संरक्षण दिनुको सट्टा यसरी दुर्व्यवहार गरिनु दुःखद भएको टिप्पणी गरेका छन्। अशोक दर्जी सानो उमेरमा भाइरल भएपछि सङ्गीतकार टङ्क बुढाथोकीले उनलाई संरक्षण गरेका थिए। टङ्कको सङ्गीतमा अशोकले गाएको मन बिनाको धन गीत सुपरहिट छ। हालसालै मात्रै उनी टङ्कको साथ छोडेर आफ्नो परिवारमा फिर्ता भएका छन्। अशोक दर्जीले गायनसँगै चलचित्रमा पनि काम गरेका छन्। किन कुटिए अशोक दर्जी, यस्तो छ प्रहरीमा दिएको उजुरी भनेर नेपाल प्रेसमा।
अब भाग 2 आउँदैछ, त्यसै यतिखेर हामीसँग विशेष संवाद गर्नको लागि पुण्य सर हुनुहुन्छ। पुण्य सर, यहाँलाई नमस्ते तथा स्वागत छ।
Thank you so much, धन्यवाद।
होइन, सामाजिक सञ्जालमा एकजना निकै नै भाइरल गायक अशोक दर्जीलाई थप्पड हानेको भिडियोहरू भाइरल भयो क्या यतिखेर, के भएको खास थियो, केही बुझ्नु भएको छ त्यो विषयमा?
मैले बुझाएको छु। पहिला हामी एकचोटि भिडियो नै हेरिदिउँ, त्यसपछि हामी थप कुराकानी गरौँला। दुःख लाग्यो, अत्यन्तै प्रखर प्रतिभाशाली बाबु अब तन धन ठुलो कि मन भन्दै टङ्क बुढाथोकीजीको म्युजिकमा बम ब्लास्टिङ आउटस्ट्यान्डिङ अत्यन्तै राम्रो गीत गाएका यी अशोक दर्जी बाबुको परवरिस राम्रो भयो। टङ्क बुढाथोकी त्यो महान सङ्गीतकार हुनुहुन्थ्यो जसले आफ्नो हुनुहुन्छ, जसले आफ्नो बच्चालाई जस्तै माया दिनुभयो, प्यार दिनुभयो, पढाउनु भयो, बढाउनु भयो, हुर्काउनु भयो, फिल्मको कलाकार बनाउनु भयो र सङ्गीतमा पनि भिजाउनु भयो।
हुनुहुन्थ्यो होइन, हुनुहुन्छ अहिले पनि।
र उनलाई धेरैले सचिन परियार बनाउन खोजेका थिए, त्यसबाट बचाउनु भयो। तर आज यस्तो भिडियो हेर्दा यी बाबु हुर्की पनि सके, सायद प्लस टूको विद्यार्थी हुन् र यिनको बारेमा यस्तो भिडियो आउँदा उनलाई कसैले पिटेको, चोरीको बात लगाएको देख्दा मलाई पनि साह्रै दुःख लाग्यो। र मसँग त्यो भिडियो छ, एकचोटि म तपाईँलाई सो गराउँछु। र यो साह्रै दुःखद कुरा पनि हो र यी अपराधी जसले कुटपिट गरेका छन्, हुन त कतिले चाहिँ अब यसलाई एआई जेनेरेटेड पनि भने सुरुमा, अझ कतिले त यो फिल्मको एउटा कथाभित्रको दृश्य हो पनि भने।
पहिला भिडियोहरू त्यो विषयमा हामी अहिले गराउनेछौँ।
ल एकचोटि हेरौँ, यसमा उजुरी पनि भइसकेको छ।
पैसा लाने मुजु अर्काको, गायकार मान्छेहरू पैसा लाने मुजु अर्काको, मुजु हुँदैन पैसा लाने हो अर्काको। बिचराले मुजु कमाएको पैसा लगिदिनु त्यसरी।
दुःख गरेर कमाएको पैसा लान्छस् भाइ, गायकार भएर त्यो माले भएर के भयो?
गायकार भएर के भएको? आफ्नो
त्यो भिडियो गर।
गरिरहेको छु, छोडिदिनु।
के गरेको भाइ? किन लगेको पैसा?
पैसा किन लगेको? छोडिदिनु त, छोडिदिनु। कहिले दिने पैसा?
किन लगेको?
कहिले दिने?
अलिक ठुलो बोल, अलिक ठुलो बोल, अलिक ठुलो बोल।
हो, अब एउटा शिल्पी समुदाय, एउटा दलित समुदायको यो सानो बाबुमाथि यो खालको हिंसा र ज्यादती हुनु बिल्कुल अशोभनीय कुरा हो, बिल्कुल आपत्तिजनक कुरा हो र हामीलाई एकदम खेद छ, दुःख छ। उनी शिल्पी समुदायका पनि हुन्, एउटा दलित समुदायबाट आएर स्ट्रगल गरेर यो हाइट बनाएको। अब उनलाई टङ्क बुढाथोकीजी र बुढाथोकी दाजुभाइले उद्धार गरे, सबै राम्रो हो। आज यो घटना घटेको देख्दा म त स्तब्ध भएको छु। अनलाइन खबरहरूमा न्युज पनि आइसकेछ, यो विषयमा सम्बन्धित क्षेत्रमा उजुरी परिसकेका छ, किटानी जाहेरी दिइएको छ। एकचोटि हामी न्युज पनि हेर्छौँ र पहिला चाहिँ यहाँ एउटा आएको रहेछ, अशोक दर्जी एक महिना अघि बिर्तामोड स्थित आफ्नो मावली घरमा गएका थिए। सोही क्रममा बिर्तामोडको महानन्द चोक नजिकै साथीहरूसँग खाजा खाइरहेको बेला अङ्कित नामको साथीले काजी दाईसँग 1000 रुपियाँ लिएर भित्री गल्लीमा गए। सुन्नुहोस् है घटनाक्रम चाहिँ। घटनाको एक हप्तापछि देवी बस्ती गेट नजिकै स्कुटीमा पेट्रोल हालिरहेको अवस्थामा अङ्कित, शशाङ्क प्रधान र गुन्द्रुक भन्ने व्यक्तिले आफूलाई अचानक घेरेको उनले बताएका छन्। उनीहरूले 1000 रुपियाँ चोरेको आरोप लगाउँदै कुटपिट गरेको र सोही क्रममा मोबाइलबाट भिडियो खिचेको निवेदनमा उल्लेख छ। अशोक दर्जीले आफ्नो उजुरी दिइसकेका छ है, प्रहरी कार्यालयमा उजुरी गइसकेका छ। अशोक दर्जीले आफ्नो उजुरीमा ती व्यक्तिहरूले नियोजित रूपमा भिडियो बनाएर सामाजिक सञ्जालमा फैलाएको र आफ्नो भविष्य तथा सामाजिक प्रतिष्ठामाथि खेलवाड गरेको बताएका छन्। उनले पटक पटक उक्त भिडियो हटाइदिन आग्रह गर्दा पनि उल्टै धम्की दिइरहेको गुनासो गरेका छन्। अशोक दर्जी भन्छन्, मेरो सामाजिक प्रतिष्ठा र भविष्यमाथि गम्भीर चोट पुर्याइएको छ। ती व्यक्तिहरूलाई पक्राउ गरी कानुनी कारवाही गरियोस् र मलाई न्याय दिलाइयोस्, दर्जीले आफूले दिएको निवेदनमा माग गरेका छन्। सामाजिक सञ्जालमा भाइरल गायक अशोक दर्जीलाई एक किशोरले थप्पड हानेको र पैसा चोरी गरेको आरोप लगाएको भिडियो सार्वजनिक भएसँगै उनका शुभचिन्तक चिन्तामा परेका छन्।
गायक अशोक दर्जीले आफूमाथि अन्याय भएको र योजनाबद्ध रूपमा फसाइएको भन्दै इलाका प्रहरी कार्यालय अनारमनी झापामा दिएको लिखित निवेदन पनि सार्वजनिक भएको छ। केही सेकेन्डको भिडियो सार्वजनिक भएपछि अशोक दर्जीलाई माया गर्ने देश विदेशका लाखौँ फ्यानहरूले यो घटनाको निन्दा गरेका छन् र त्यसमा संलग्न अपराधीहरूलाई कडाभन्दा कडा कारवाही गर्न माग गरेका छन्। भिडियोको स्रोतबारे उनीहरूले खुलेर केही नबताए पनि अशोक खराब सङ्गतमा परेको उनीहरूको भनाइ छ। सार्वजनिक भएको भिडियोमा केही व्यक्तिले अशोकलाई घेरेर कुटपिट गरेको र पैसाको लेनदेनको विषयमा आरोप लगाएको देखिन्छ। अशोक दर्जीले उक्त घटना करिब एक महिना अगाडिको एउटा योजनाबद्ध ट्र्याप भएको बताएका छन्। तपाईँले अघि भनेको ठिक रहेछ।
जुन मैले भने आज बिहान यो घटना
हो, अलिकति यो टुङ्ग्यौँ। भिडियो सार्वजनिक भए लगत्तै सामाजिक सञ्जालमा अशोक दर्जीको अवस्थालाई लिएर चिन्ता व्यक्त गरिएको छ। भिडियोमा उनी निकै डराएको र निरीह अवस्थामा देखिएका छन्। धेरैले सानो उमेरमा चर्चामा आएका कलाकारलाई संरक्षण दिनुको सट्टा यसरी दुर्व्यवहार गरिनु दुःखद भएको टिप्पणी गरेका छन्। अशोक दर्जी सानो उमेरमा भाइरल भएपछि सङ्गीतकार टङ्क बुढाथोकीले उनलाई संरक्षण गरेका थिए। टङ्कको सङ्गीतमा अशोकले गाएको मन बिनाको धन गीत सुपरहिट छ। हालसालै मात्रै उनी टङ्कको साथ छोडेर आफ्नो परिवारमा फिर्ता भएका छन्। अशोक दर्जीले गायनसँगै चलचित्रमा पनि काम गरेका छन्। किन कुटिए अशोक दर्जी, यस्तो छ प्रहरीमा दिएको उजुरी भनेर नेपाल प्रेसमा हो
अब भाग 2 आउँदैछ, त्यसै चलचित्रको भाग 2 आउँदैछ। र अर्को कुरो के छ भन्दाखेरि यो जब बेलुका हिजो राति यो भिडियो सार्वजनिक भयो, लगत्तै चारैतिर चर्चा परिचर्चा भइहाल्यो कि मान्छेहरूले सेयर गर्न थाले धेरै जसो। र हामीले चिनेको एकजना, म नाम भन्न चाहिनँ, उहाँले पनि सेयर गरिराख्नु भएको थियो र मलाई पनि पठाइदिनु भएको थियो हिजो। अनि आज बिहान यसै भिडियोको विषयमा मैले कुराकानी गर्नलाई टङ्कजीलाई फोन गरेँ, उहाँको फोन उठेन यद्यपि। र केही समय पश्चात मैले जुन उहाँहरूको सिनेमा आउँदैछ, एकदमै नजिकको मित्र हुनुहुन्छ, उहाँसँग मैले धेरै काम पनि गरेको छु पहिला होइन, शिवम अधिकारी जो स्क्रिप्ट राइटर हुनुहुन्छ, डाइरेक्टर पनि हुनुहुन्छ, शिवम अधिकारीजीलाई मैले जब यो विषयमा सोध्ने क्रममा उहाँले के भन्नुभयो भने यो भिडियो मैले आजभन्दा एक महिना अगाडि हेरेको, एक महिना अगाडि भएको भिडियो किन यतिखेर ल्याएर पोस्ट गरियो भन्ने उहाँको पनि मनमा त्यो प्रश्नहरू छ क्या।
ए शिवमजी,
अब लगत्तै हामी यो कार्यक्रम सकेपछि म जाँदैछु त्यहाँ फेरि भेट गर्नलाई, टङ्कजी उहाँहरू त्यहीँ हुनुहुन्छ यतिखेर,
हजुर, कहाँ
उहाँ के अरे जाउलाखेलमा होइन।
जाउँदाखेरि भयो।
अब यो के लाग्छ तपाईँलाई, यतिखेर आएर एक महिना अगाडिको घटना यो बेला जब सिनेमा रिलिज हुने लागेको बेलामा कतै अन्डाको फन्डा मचाउनु खोजिया त होइन?
अब भन्नेहरूले त यो पब्लिसिटी स्टन्ट गर्न, फिल्म चलाउन, अब नाम
कतिले त्यो भनेका देखेँ कि हामीले कमेन्ट मार्फत चाहिँ।
होइन, त्यसो त अब टङ्क बुढाथोकीले राम्रोसँग अभिभावकत्व अहिले दिन छाडेको, पहिला उपयोग गरेको, उनलाई एउटा माल वस्तुको रूपमा प्रयोग गरेको भन्ने घिनौना आरोप लगाएर कतिपयले त कुटाउन पनि टङ्कले लगाएको भनेर झुटो आरोप लगाउनेको पनि कमी देखिनँ मैले सामाजिक सञ्जालमा। यो चाहिँ हो, तपाईँले जे भन्नुभयो नि फिल्म चलाउनु छ, त्यसकारण आफ्नै केटा पठाएर अलिकति पाटोपिटो गरे जस्तो गरेर भिडियो खिच्न लगाए, त्यही त
यो मेरो प्रश्न होइन, सामाजिक सञ्जालमा आएको कमेन्टको प्रश्न हो है यो।
पाटोपिटो गर्न लगाए। भिडियो भाइरल भएपछि अब टङ्क के अरे यो फिल्म के रहेछ भनेर त मान्छेले खोज्ने भए, फिल्म त चल्दैछ भनेपछि यो त म कुटे जस्तो गर्छु, त रोए जस्तो गर भनेर स्क्रिप्टेड तरिकाले यो एउटा फिल्माङ्कन गरिएको एउटा भिडियो हो। अझ कतिले त स्क्रिप्टकै एउटा हिस्सा हो भन्न पनि भ्याए।
हो
भनेपछि अब यो भिडियो अशोकको दाबी अनुसार ती जसले पिटे ती मान्छेले अहिले सार्वजनिक नगरिदिनु न, मेरो पब्लिक मानहानि हुन्छ, मलाई अप्ठ्यारो पर्छ भनेर पटक पटक भन्दा पनि तिनले टेरेनन् र जबरजस्ती भिडियो सार्वजनिक गरे भनेर पनि आरोप लगाइरहेछन्। तर कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भने यो भिडियो स्वाभाविक तरिकाले आएन है। यहाँ चाहिँ तपाईँको आर्थर कानन डायलको सर्लक होम्सको पात्र, जुन जासुसी पात्र वा जेम्स बोन्डको मुभीको पात्र जस्तै रहस्यमय एकदमै मिस्टेरियस पात्र प्रवेश गरेको देखिन्छ। र यहाँनिर मैले एउटा कुरा नबुझेको, तपाईँले पनि त्यही कुरामा हुटुटिराख्नु भएको छ जिज्ञासा, यो भिडियो तत्क्षण किन सार्वजनिक भएन, नम्बर 1। नम्बर 2, उजुरी किन यति ढिलो हो? तेस्रो, भिडियो अहिले सार्वजनिक गर्नुको रहस्य के हो? अनि
होइन, यस्तो छ, यो कुरो के छ भन्दा नि, उजुरी किन ढिलो भन्दा जब भिडियो सार्वजनिक भएर जब मान प्रतिष्ठानमाथि जुन प्रश्नहरू आयो नि त्यसपछि मात्रै गरेको देखियो, किन भन्दा पहिला किन गरिएन,
त्यो पनि मान्न सकियो। होइन, त्यो एउटा आर्गुमेन्ट हो, त्यो पनि एउटा तर्क हो। तर कुटपिट भएको विषयलाई त मिडियामा सार्वजनिक नगरिकन मलाई उनलाई साङ्घातिक हमला गरेको व्यक्तिको विषयमा उनले गोप्य रूपमा पनि उजुरी दिन सक्थे, तीमाथि अनुसन्धान हुनुपर्थ्यो, हुन्थ्यो पक्कै पनि।
त्यतिखेर गर्नु पर्थ्यो।
र यो एउटा चाहिँ तपाईँको बालकमाथिको दुर्व्यवहार पनि हो।
उनी अझै पनि अन्डर एज हुन सक्छन्, 18 तल नै। दोस्रो कुरो भनेको चाहिँ यो एउटा जातीय विभेदको पनि मुद्दा बन्छ यो विषय, किनभने एउटा शिल्पी समुदायको सानो बाबुमाथि हमला गरिएको छ र सिङ्गो यो कलाकारितामाथिको हमला पनि हो। यहाँ नाम लिएका केही व्यक्ति, तिनको नाम फेरि दोहोऱ्याउँदैन, अहिले न्युज पढिबाजी सुनाउँदा मैले भनिहालेँ, सचिन परियार हुनबाट जोगाए टङ्क बुढाथोकीले, यो उनको महानता हो। या सचिन परियारलाई युज गरे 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 अन्तिममा मृत्युको घाट पुर्याइदिए, मौतको घाट उतारिदिए। यस्तो निर्दयी सामाजिक सञ्जाल छ हाम्रो, यस्तो निर्दयी कला जगत भएको ठाउँमा उनले अब सधैँ उनको 24 घन्टे ठेक्का त लिन सक्दैन कसैले पनि।
सक्दैन नि, त्यो त कहाँ सक्छ।
टङ्कले जति गर्नु छ गरे हो, टङ्कलाई पनि त्यसमा लाभ भयो होला, त्यो बेग्लै कुरा हो, तर टङ्कजीले चाहिँ जति गर्नु पर्थ्यो त्यति गरेकै हो, त्यो मान्नुपर्छ।
हो।
र अब मुभी चल्दैछ, मुभी चल्न त
अब यहाँ निता ढुङ्गानाले भर्खरै लेख्नु भएको छ के भने, हाम्रो प्रदर्शनमा आउन लागेको चलचित्र पार्वतीका बाल गायक होइन, ए सरी बाल कलाकार अशोक दर्जी भाइको हिजो राति सार्वजनिक भएको भिडियोले हामीले अत्यन्त दुखी र विचलित बनाएको छ भनेर चाहिँ यहाँनिर आएर स्थापित हुन्छ। भनेको जुन सिनेमाको लागि त होइन भनेर कतिले प्रश्न गरिरहँदाखेरि अब यहाँनिर आएर स्थापित हुन्छ। निता ढुङ्गानाजीले स्ट्याटस लेख्नु भएको रहेछ है, हाम्रो प्रदर्शनमा आउन लागेको चलचित्र पार्वतीका बाल कलाकार अशोक दर्जी भाइको हिजो राति सार्वजनिक भएको भिडियोले हामीलाई अत्यन्त दुखी र विचलित बनाएको छ भनेर यहाँनिर फिल्म रिलिज हुन लागेको भनेर चाहिँ स्थापित हुन्छ क्या।
हो हो अब यहाँनिर यदि म त के भन्छु भने नि, यो चाहिँ फिल्म चलाउनको लागि यो सब त्यस्तो नहोस्, तर यदि भएको रहेछ भने नि म यसलाई माफ गर्छु यो घटना।
त्यस्तो नहोस्,
किन थाहा छ?
किन
फिल्ममा कति लगानी हुन्छ याद गर्नु त, कति हुन्छ, करोडौँ हुन्छ।
त्यो त हो।
एउटा मानिसले या सबैको लुटेर ल्याएको, चोरेर ल्याएको धन त छैन, कालो धन त होइन होला, कसैले ठगेर ल्याएको धन त होइन, करोडौँ रुपियाँ त्यहाँ लगानी हुन्छ। करोडौँ लगानी सेभ गर्नको लागि उनीहरूले यस खालको पब्लिसिटी गर्छन्, फन्डाको अन्डा कोरल्छन् भने यसले खासै कसैलाई केही असर परेको छैन भने हामीलाई चाहिँ यसमा धेरै अजासु हुनु पनि पर्दैन, हामी धेरै जान्ने सुन्ने पनि हुनु हुँदैन। अब यो दुवै हुनसक्छ, एउटा सुनियोजित घटना अथवा फिल्म चलाउनको लागि गरेको प्रपञ्च अथवा एउटा सेटिङ, एक खालको पब्लिकलाई थाङ्नामा सुताउने, इमोसनल फुल बनाउने प्रयत्न पनि भएको हुनसक्छ। अर्को चाहिँ साँच्चै यो घटना घटेर लुकाइएको र अहिले भिडियो प्रदर्शनीमा आएपछि चाहिँ केस हाल्न बाध्य भएको पनि हुनसक्छ। जे होस्, यसले फिल्मकर्मीहरूलाई, फिल्म टिमलाई नोक्सान गर्दैन, नाफै गर्छ, राम्रै गर्छ, तर अशोक दर्जीको प्रतिष्ठामा यसले केही आँच पुर्याउँछ। र अशोक दर्जी यदि यस्तो पिटिएको हुन् भने साँच्चै यो घटना संवेदनशील मान्नुपर्छ।
तपाईँ पिटिएको भन्नुहुन्छ, भिडियोमा देखिसक्यो प्राङ प्राङ थप्पड हानेको।
थप्पड त हानेका छन्, यस्तो हो नि, सुटिङमा पनि हान्छन् नि त, त्यसो त स्क्रिप्टेड हो भने त, सुटिङ हो भने त
कतिले त्यो पनि भने कतै फिल्मको त्यो सिक्वेन्सको त्यो मोबाइलबाट खिचेर राखिएको त होइन भन्ने प्रश्नहरू पनि आएको छ।
त्यसो हुँदा त उजुरी पर्दैन थियो होला चौकीमा, होइन?
पर्दैन थियो, तर यहाँ त उजुरी नै परिसकेको अवस्था छ।
उजुरी परेपछि त्यो सुटिङ होइन, तर सुटिङ नभएर यो कतै तपाईँको अब एक ढङ्गले नाटकीय भिडियो त होइन भनेर बेनिफिट अफ डाउट लिएका छन्। हामी चाहिँ त्यसरी डाउट लिँदैनौँ, दोषीलाई कडा से कडा कारवाही गरौँ कानुन बमोजिम, म यो भन्छु। किनभने उजुरी परेपछि त अब कारवाही त होला।
पैसा चाहिँ कति रहेछ जुन तपाईँले पढेको अनुसार जम्मा 1 लाख रुपियाँ, 1000को लागि थप्पड हाने, त्यति बेइज्जत गरे।
1000 1000 1000 भने 1000को लागि थप्पड हानेर बेइज्जत गरेर भिडियो खिचिया छ, चोरेको आरोप लगाइएको छ।
ठ्यात्तेरिका,
ए बाबा, तपाईँलाई एउटा कुरा भन्छु, त्यही 1000को चिटको लागि आत्मदाह भयो गणेश नेपालीको।
यो 1000 भन्ने शब्द त साह्रै नराम्रो पो रहेछ त है।
एक भने यो 1000, अब त्यहाँ कतिले 10,000को पनि भन्छन्, तर 1000को चिट काटिएको हुनाले त्यो थाम्न नसकेर यस्तो नि त। तपाईँको 5 रुपियाँको लागि ज्यान गएको छ, तपाईँलाई थाहा छ? पञ्चायतकालको घटना म गर्दैछु, 5 कि
त्यो बेलाको 5 रुपियाँ त अहिले पनि त तपाईँको 1000 भयो होला नि त फेरि।
हो, त्यस्तै हो नि त, त्यही 5 रुपियाँको लागि ज्यान जाने हो। सामूहिक रूपमा 2-3 जनाको ज्यान गएको छ। अब अहिले पूर्वाञ्चलमा जुन एक खालको जातीय दङ्गा, मुस्लिम हिन्दूको बिचको साम्प्रदायिक दङ्गा भड्किएको बेला अशोक दर्जीको यो घटना हाम्रो सामने आएको छ र अशोक भाइलाई अब कुनै थ्रेट नहोस्, त्यसमा राम्रो कानुनी उपचार होस्, दोषीहरूलाई दण्ड दिइयोस्, म यही भन्छु।
अशोक दर्जी चाहिँ तपाईँले चिनेसम्म कस्तो खालके मान्छे हो?
अब उनको यो फिल्म मैले भेटेको छु, मैले उनको यो फिल्म प्रदर्शन हुने बेलामा चाहिँ मेरो भेट भएन, किनभने मलाई निम्ता त गरिएको थियो, मैले भ्याइनँ त्यतिखेर प्रिमियरमा जान।
तपाईँले कुनै एउटासँग भेटेको जस्तो लाग्थ्यो?
मलाई बोलाउनु भएको थियो बुढाथोकीजीहरूले, दाजुभाइ बुढाथोकीले बोलाएको थियो, टङ्कजी र उहाँको टिकाजी दुवैजनाले।
टिका
तर मैले यो फिल्मको सफलताको कामना गरेका थिएँ। मैले एउटा गोष्ठी एउटा प्रोग्राममा भेटेका थिएँ, त्यहाँ उनी र म सँगै थियौँ। मैले पनि बोल्ने अवस्था थियो, उनले पनि बोलेका थिए। र त्यहाँ चाहिँ उनले दाइ तपाईँले मेरो बारेमा पनि बोल्नु भएको छ, साह्रै मिठो बोल्नुहुन्छ भन्थे है मलाई त्यतिखेर। र अनि उनलाई एउटा चासो थियो सचिन परियारलाई के हुन्छ भनिरहेको थिए। त्यतिखेर सचिन परियार इन्तु न चिन्तु भइसकेका थिए। मैले भने बाबु तिमीले राम्रो अभिभावक त पायौ, टङ्कजी जस्तो एउटा राम्रो अभिभावक पायौ, तर सचिनले टङ्कजी भेटेनन्, त्यसकारण उनको अवस्था एकदमै नाजुक छ। हामीले मद्दत गरिरहेछौँ, मैले पनि खोलेर सहयोग गरेको छु, तिमीलाई केही समस्या भए पनि भन, हामी गर्छौँ भन्दा होइन दाइ मलाई त ठिकै छ पढ्दैछु भन्थे है। अब अहिले यो वर्ष उनले +2 पनि गरे जस्तो लाग्छ मलाई, ब्याचलरको तयारी गर्दै होलान्। त मलाई जहाँसम्म लाग्छ उनी चाहिँ उनले एउटा अभिभावक पाएकै हो। हेर्नु यो पापी समाजमा जति गरे नि सुख छैन। त्यो टङ्क बुढाथोकीलाई पैसा छाप्ने मेसिन बनाएको, सुनको अन्डा दिने कुखुरा बनाएको, सब यो उसलाई अशोकलाई प्रयोग गरेको भने आरोप लगाए, घर पनि बनाइदिएछ क्यारे सानोतिनो होइन, उनले झापामा घर बनाइदिएछ।
आरोप लगायो नि धेरै हो झापामा।
त्यसकारण मलाई लाग्छ अशोक दर्जीको बुवा पछिको बुवा अभिभावक बनाए टङ्कजीहरू हो, टिकाजीहरू हो, उनी अनुग्रहित होलान्, अनुग्रहित हुनुपर्छ। र यो विषयमा चाहिँ मलाई सिर्फ यति भन्नु छ कि यो एउटा संवेदनशील घटना हो, यसको विषयमा दुधको दुध पानीको पानी छुट्याउने गरी मसिनोसँग छानबिन होस् र दोषी उप कडा कारवाही होस्।
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद छ पुण्य सर।
ल धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि। र अशोक दर्जीलाई मौका मिल्यो भने म पनि भेट्नेछु र सम्भवतः यो कुरा भेटेरै गरिनेछ र टङ्कजीलाई पनि भेटौँला। र टङ्कजीलाई एउटा मेरो म्यासेज चाहिँ के हो भने तपाईँको मुभीलाई अहिले वास्तवमा निताजीले स्ट्याटस लेखे अनुसार तपाईँको लगानी मनग्गे भएको छ, त्यो मुभीलाई प्रमोसन गर्ने तौर तरिका तपाईँले स्वच्छ बनाउनु भने झन् राम्रो हुन्छ। मलाई आशा छ तपाईँले स्वच्छ तौर तरिका एकदम फेयर क्याम्पेन गर्नुहोला, फेयर पब्लिसिटी गर्नुहोला।
होइन, उहाँले पहिला पनि फेयर गरेकै हो त। हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद।
Thank you, thank you.